नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रेम दङ्गाल। उहाँ PhD हुनुहुन्छ रुरल डेभलपमेन्टमा, नेकपा एमालेको राष्ट्रिय सभाका संसदीय दलका नेता, अर्थात् राष्ट्रिय सभा सदस्य सांसद, नेकपा एमालेको नेता, लामो राजनीतिक अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ प्रेम दङ्गाल र प्रशासनिक अनुभव पनि उहाँको छ, विगत इतिहास त्यस्तो छ। त आज म उहाँसँग नेकपा एमालेमा आइलागेका अनेकौं विभाजनको जस्तो तस्बिरहरू पनि देखिएको छ। पछिल्लो नेपालको राजनीतिक परिवर्तन अर्थात् संसदीय निर्वाचन मार्फत आएको नयाँ सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा निर्वाह भएको भूमिका, विकसित घटनाक्रमले के सन्देश प्रवाह गरिरहेको छ, नेपालको राजनीति कता डोरिँदैछ, के सम्भावना छ, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर नमस्कार।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ लामो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ नेकपा एमाले र तपाईँ एउटा प्रशासनिक नलेज पनि राख्नुहुन्छ। नेकपा एमालेमा हामीले बाहिरबाट हेर्दा सङ्कट जस्तो देखिन्छ नेकपा एमाले। यस अर्थमा पार्टीको सचिवालयहरूका बैठक भए, अब केन्द्रीय समितिको कमिटीको बैठक गर्ने भनिएको छ, कहिले हुन्छ टुङ्गो छैन। त्यहाँ कैयौँ जिम्मेवारीमा रहेका नेताहरू ओलीजीले अब सहज ढङ्गले उहाँले मार्ग प्रशस्त गर्नुपर्छ अर्थात् नेतृत्व छोडिदिनुपर्छ। नयाँ परिस्थिति, समाजले नयाँ माग्यो, माग नयाँ गर्यो, त्यसकारण उहाँ अभिभावकीय भूमिकामा रहनुपर्छ भन्ने दृष्टिकोण यत्रतत्र सुनिन्छ। नेताजीहरू नै त्यो कुरा बोलिरहेछ। यो के हो, अब हुने के सुनौ त?
हजुर धन्यवाद। गएको आम निर्वाचनमा हामी नराम्ररी नै पराजित भयौँ। हामीले त्यो महसुस गरिसकेका छौँ। त्यो रियलाइजेसन नै एउटा महत्त्वपूर्ण पक्ष हो। यद्यपि हामीले मतको हिसाबले चाहिँ गएको आम निर्वाचनभन्दा झन्डै आधी होइन, हाराहारी 14 लाख यस्तै मत प्राप्त गऱ्यौँ। त्यो अत्यन्त महत्त्वपूर्ण छ त्यो पक्ष। तर सिटको हिसाबले चाहिँ हामी कमजोर रह्यौँ। त्यसो भएको हुनाले हामी अहिले निर्मम समीक्षाको चाहिँ चरणमा छौँ। पार्टी अहिले निर्मम समीक्षा गरिरहेको छ। पहिलो चरणमा हामीले तलैबाट, स्थानीय तहबाटै, वडाबाटै, पालिकाबाटै, जिल्लाबाटै चाहिँ सुझावहरू हामीले सङ्कलन गऱ्यौँ। किन पार्टीले पराजय भोग्नु पर्यो, यसका कारणहरू के के हुन्, कमी कमजोरीहरू के के हुन्, यद्यपि कुनै चाहिँ सकारात्मक पक्षहरू पनि छन् कि ती सबै चिजहरू चाहिँ समीक्षाको पाटो चाहिँ प्रतिवेदनसहित चाहिँ केन्द्रीय कार्यालयमा प्रस्तुत गर्ने भन्ने चाहिँ पार्टीले निर्देशन गर्यो। तदनुरूप चाहिँ कामहरू भए, एक चरण भयो।
त्यो के रिपोर्टहरू आइरहेछ?
त्यो रिपोर्ट आइसके, त्यो रिपोर्टहरू चैतमै आइसकेका हुन्।
आइसक्यो।
त्यो रिपोर्टहरू चैतको अन्त्यसम्म जस्तो लाग्छ मलाई। त्यसपछि पार्टीले प्रत्यक्ष रूपमा अगुवा नेतृत्वहरूसँग छलफल अन्तर्क्रिया गरेर उहाँहरूका वास्तवमा अनुभूतिहरू, ती अनुभूतिहरू प्रत्यक्ष रूपमा सुन्ने र सुझावहरू सङ्कलन गर्नका लागि अब सबै प्रदेशमा त्यो काम चाहिँ लगभग सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी जनसङ्गठनहरूको बिचमा छलफल अन्तर्क्रिया गरेर सुझावहरू सङ्कलन गर्ने, हामी किन पराजय भयौँ, चुनावमा पराजय हुनु परेको कारण, अर्कोतर्फ पार्टीलाई शुद्धिकरण, सुदृढीकरण र जागरणको चाहिँ अभियान मार्फत हामी कसरी चाहिँ पुनर्गठन गर्न सक्छौँ पार्टीलाई, त्यो पक्षमा चाहिँ हामी अहिले सुझाव सङ्कलन गरिरहेका छौँ। त्यसको आधारमा हुन्छ कुरा, त्यसको आधारमा हुन्छ नि त, केही बेस त चाहियो नि।
कहिले हुन्छ अब केन्द्रीय कमिटीको?
त्यो हुन्छ, यस्तो हुन्छ।
के केन्द्रीय कमिटीले यो कुरा टुङ्गो लगाउँछ?
अब यस्तो हुन्छ कुरा, सचिवालयका बैठकहरू बस्छन्, सघन ढङ्गले ती चाहिँ आएका सुझावहरूलाई चाहिँ व्यवस्थित बनाउने र केही रिपोर्ट चाहिँ अब केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने, केन्द्रीय कमिटीमा अविशद छलफल गरेर अनि निष्कर्ष हामीले निकाल्छौँ। निष्कर्ष हामीले कसरी निकाल्छौँ, कहाँ कहाँ कमजोरी भयो र कसका कारणले के के कमजोरी भयो, कमिटी प्रणालीगत हिसाबले, कमिटीको हिसाबले वा नेतृत्वको हिसाबले, दुवै हिसाबले चाहिँ हामीले त्यो मूल्याङ्कन गर्छौँ। त्यसो भएको हुनाले फ्याट्टै अहिले फलानाले राजीनामा गर्नुपर्छ, छोड्नुपर्छ, महासचिवले छोड्नुपर्छ वा अध्यक्षले छोड्नुपर्छ वा चाहिँ पदाधिकारीहरूले छोड्नुपर्छ, यस्तो निष्कर्ष निकाल्नु हुँदैन। किन निष्कर्ष निकाल्नु हुँदैन भने के चिजका आधारमा छोड्ने त, कमी कमजोरी कहाँ चाहिँ भयो त? जस्तो स्थानीय चाहिँ कमिटीहरूले नै आम रूपमा चाहिँ उम्मेदवारहरूको सिफारिस गरेका छन्। 95% भन्दा बढी नै मेरो विचारमा तिनै सिफारिसहरूका आधारमा उम्मेदवारी दिएको छ भनेपछि जिम्मेवार त स्थानीय पालिका वा चाहिँ जिल्ला कमिटी पनि त होला नि।
त्यसो भन्न पाइन्छ र भने केन्द्रको नेतृत्व सम्पूर्ण तालचाबी लिएर बस्ने ओलीजी र ओलीजीको नेतृत्वमा रहेको केन्द्रीय कमिटी, स्थायी समिति, सचिवालय अनि समग्र समितिहरू, अनि बिगार्ने ओलीजीको नेतृत्वको पार्टीको हाइकमान्डले, तल्लो त केन्द्र बदनाम भएको कारणले तल्लोका मान्छे त बोल्नै सकेनन्।
त्यसो
अब बिचरा उनको के दोष छ र?
यस्तो हो नि, मैले के भनिरहेको छु भन्दाखेरि हामी कमिटीगत हिसाबमा कुन कुन कमिटी कहाँ कहाँ कसरी चाहिँ जिम्मेवार रहे, नेतृत्व कस्तो कसरी चाहिँ जिम्मेवार रहेको रहेन भनेर त्यो त हेर्न पर्यो नि त। उहाँकै कमिटीकै आधारमा सिफारिस गर्ने, परिचालन पनि उहाँहरूले नै गर्ने, प्रदेश होस् वा जिल्ला होस् वा केन्द्रीय कमिटी होस् होइन गर्ने। त्यसो भएको हुनाले प्रणालीगत हिसाबले हामीले भन्दाखेरि हामी सबै जिम्मेवार छौँ कुनै न कुनै हिसाबले भन्दाखेरि। म जिम्मेवार छु, केन्द्रीय कमिटी जिम्मेवार छन्, पदाधिकारी जिम्मेवार छन्, स्थानीय चाहिँ जिल्ला कमिटीका चाहिँ कामरेडहरू जिम्मेवार हुनुहोला, प्रदेशका जिम्मेवार हुनुहोला। त्यसो भएको हुनाले मूल जिम्मेवारी नेतृत्वले लिनुपर्ने कुरा त छँदैछ होइन, केन्द्रीय कमिटी सचिवालयले लिनुपर्ने त छँदैछ।
यो टुङ्गो कहिले लाग्छ? यो त धेरै लामो भयो नि त।
टुङ्गो लाग्छ, धेरै लामो भयो, यसमा कारण छन् नि त। यसमा के कारण छन् भने पहिलो कुरो त हाम्रो श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्षको चाहिँ पिताजीको स्वर्गारोहण भयो, 15 दिन जति चाहिँ लगभग त्यहाँ चाहिँ रहनुपर्ने स्थिति भयो होइन।
के कारण?
एक होइन यस छिटो गर्छौँ हामी छिटो गर्छौँ।
कम्युनिस्टहरू त धेरै यस्ता कुरामा त धेरै सामेल हुँदैनन् कति।
दोस्रो कुरा उहाँलाई लगत्तै चाहिँ गिरफ्तारी गर्यो होइन, राज्यले प्रतिशोध साधेर गिरफ्तारी गर्यो। त्यसपछि उहाँ चाहिँ उपचारको क्रममा होइन, अपरेसन भयो, उपचारको क्रममा रहनुभयो, अलिक लामो समय लाग्यो। तथापि पार्टीले सचिवालयको निर्णय मार्फत सुझाव सङ्कलन गर्ने काम पनि भइरहेको थियो र समीक्षाको चाहिँ एउटा निष्कर्ष निकाल्ने चाहिँ कुरा चाहिँ भइ नै रहेको थियो। र अब हामी यसलाई फटाफट गर्छौँ। मेरो विचारमा असारभित्र एउटा निष्कर्ष हामी निकाल्छौँ।
सचिवालय पार्टीको जो महत्त्वपूर्ण अङ्ग हो, सचिवालयमा ओलीजी त एक्लो हुनुभयो भन्छ नि त, महेश बस्नेत बाहेक अरू त कोही पनि उभिएनन् भन्छ नि त। आएको कुरा समाजमा आएको कुरा,
होइन, यो आएका कुराका भरमा पर्ने हो भने बिग्रिन्छ क्या, कति सही आउँछ कति गलत आउँछ, कति चाहिँ बढी प्रोभोकेटिभ ढङ्गले आउँछ होइन, कति चाहिँ अन्य हिसाबले अनेक अनेक हिसाबले आउँछन् चिजहरू। हो, आलोचना होइन, यस्तो छ, आलोचना भएको छ होइन, नेतृत्वको आलोचना भएको छ, अध्यक्षको पनि आलोचना भएको छ, महासचिवको पनि आलोचना भएको छ, टिमको पनि आलोचना भएको छ।
मतलब यथार्थमा त्यस्तो होइन। होइन, महासचिव नै पल्टिसक्नुभयो, अब ओलीजीको फेभरमा हुनुहुन्न अरे।
चुनाव यस्तो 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 छ, यस्तो छ हाम्रो।
उपाध्यक्ष उहाँ अहिले जो हिरासतमा हुनुहुन्छ उहाँ पनि हुनुहुन्थेन अरे।
हामी अहिले टाउको पनि
रामबहादुर थापा चाहिँ उहाँको पक्षमा अकण्ठ, रामबहादुर थापा बादल र महेश बस्नेत दुईजना ओलीजीका खास मान्छे भन्छ सचिवालयमा।
हामी अहिले यस्तो पक्ष विपक्ष अल्पमत बहुमत यो तहमा विषय गएकै छैन। हेर्नुहोस्, कमरेडहरूले के कुरा उठाउनु भएको छ भने चुनाव हारियो, यो कारणले हारियो, उहाँहरूले आफ्नो कमिटीमा राख्नुभएको कुरा होइन। त्यसमा अब दोषी
होइन, हार्न त अब धाँधली भयो भन्न नि सकियो, आफूसँग सत्ता थिएन भन्न त्यो
होइन, त्यो भन्या छैन, त्यो हामीले त्यो जनमतको अपमान त्यो ढङ्गले हामीले गरेका छैन होइन।
ए छैन।
अब भयो होला, अनेक अनेक छन् आएका चिजहरू होइन। अब यति बेला आएर हामीले त्यस्तो कुरा गर्दैनौँ।
तर सर, राजनीति जीवित रहन्छ जबसम्म व्यक्ति नैतिकवान हुन्छ, समाजमा उसको छवि एकदम उजिलिन्छ, ओहो कस्तो यो रोल मोडल भन्छ नि, यस्तो नेता हुनुपर्छ। भर्खरै तपाईँलाई मैले बेलायतको उदाहरण दिएँ, कियर स्टार्मर उनी प्रधानमन्त्री, स्थानीय तहको निर्वाचनमा बेलायतमा लेबर पार्टीको कन्तबिजोग अर्थात् शर्मनाक पराजय भएपछि उनको पनि एकदम बहुमतको सरकार हो, लगभग 2/3 बहुमतको सरकार हो बेलायतमा।
हो
उनले नैतिकताको आधारमा राजीनामा गरे। अब हामी कहाँ न नेकपा एमालेमा त्यो नैतिकता देखियो, न काङ्ग्रेसमा। अब काङ्ग्रेसबाट पनि त्यस्तो आश गर्ने कुरै छैन, किन गगन थापा भर्खर कब्जा गरेको छु, कहाँ छोड्ने भन्ने कुरा भइहाल्यो। अब पुष्पकमल दाहालजी 40 वर्ष भयो नेतृत्व छोड्दैन, अरू बाँचुन्जेल नछोड्ने हिसाबमा छ। त यसरी नै हामी कहाँ के डेमोक्रेसी छ यो देशमा? नेताहरू डेमोक्रेटिक चरित्रका छन् अर्थात् लोकतान्त्रिक भन्नुहुन्छ नि तपाईँहरू, प्रजातान्त्रिक भन्न छोड्नु भएको छ, त्यो लोकतान्त्रिक चरित्रका छन् नेपाली नेताहरू?
यस्तो हुन्छ निबराम सर, कुरा के हो भने कम्युनिस्ट पार्टीमा आम रूपमा है हामी कमिटी पद्धति, प्रणाली र सिस्टम, यो भनौँ न विधिको कुरा हामीले गर्छौँ। त्यो अनुसार हामी चाहिँ कुनै पनि कुराहरूलाई निष्कर्षमा पुर्याउँछौँ। हेर्नुहोस्, आयो नि त यति धेरै कुराहरू आयो, नेतृत्वकै बारेमा आयो, अध्यक्षकै बारेमा आयो, टिमकै बारेमा आयो, उम्मेदवारहरूकै बारेमा आयो। त्यसो भएको हुनाले हामी त्यही खोज्दैछौँ, त्यो आधार खोज्दैछौँ। उम्मेदवार ठिक ठिक दिन सकेनौँ कि एकछिनको लागि क्या होइन, उम्मेदवार उपयुक्त उम्मेदवार नदिएका कारणले हार्यौँ कि एक। दोस्रो कुरो निर्वाचन परिचालनमा खुब कमी कमजोरी भयो कि, निर्वाचन परिचालन गर्दा जुन ढङ्गले ड्राइभ गर्नुपर्ने थियो हामीले त्यो पो गर्न सकेनौँ कि होइन, हाम्रा चाहिँ चुनावी घोषणापत्रमा अन्तर्निहित रहेका विषयहरू आम जनताको बिचमा पुर्याउन सकेनौँ कि, हामीले विगतमा गरेका अनेक अनेक उपलब्धिहरूलाई ती जनताका बिचमा पुर्याउन सकेनौँ कि, वा भनौँ भदौ 23-24 को घटनालाई चाहिँ जसरी हामीले बुझ्यौँ, जसरी हामीले निष्कर्ष निकालेका थियौँ, त्यो निष्कर्षलाई आम जनताको बिचमा सही ढङ्गले चाहिँ त्यसलाई पुर्याउने र चाहिँ भनौँ न जनताको मन जित्ने कुरामा हामीले चाहिँ कमी कमजोरी पो गऱ्यौँ कि, स्थानीय परिचालनको कमी कमजोरी भयो कि, कहाँ कहाँ के के भयो, हामीलाई आधार चाहिएको छ क्या अहिले हामी त्यो खोजिरहेका छौँ। तपाईँले भन्नुभएको अघि सबै कुरा हामी गरौँला होइन, नेतृत्वको पनि हामीले चाहिँ टुङ्गोपाङ्गो गरौँला, समीक्षा गरेर हामीले पुनर्गठनकै कुरा गरिरहेका छौँ होइन, शुद्धिकरण सुदृढीकरणकै कुरा गरिरहेका छौँ, जागरणकै कुरा गरिरहेका छौँ।
नेकपा एमाले यसको अर्थ पुनर्गठनको तयारीमा हो नेतृत्व।
हामी आवश्यकता अनुसार हामीले गर्न पर्यो। यो पार्टीलाई चाहिँ अझ सशक्त, अझ प्रभावकारी ढङ्गले यसका कार्यभारहरू चाहिँ पुरा गर्नका लागि हामीले गर्न पर्ने कामहरू हामी गर्छौँ।
टिक्न त सकिन्छ सर, तपाईँहरूको के प्रभावकारिता भने हेर्नुहोस्, ओलीजी जस्तो मानिस जो आफू पार्टीको अध्यक्ष अहिले पनि हुनुहुन्छ, पहिले पनि रहेकै बेला, र देशको प्रधानमन्त्री कम्प्लिट देशको बागडोर सम्हालेको बेला उहाँले बोलेका कुरा सम्झनुहोस्। अनि यो त भदौ 23-24 को मात्रै हो र विगतको चैत 15 को तिनकुने सम्झनुहोस् कसरी गोली बर्साइएको थियो। अहिले तपाईँहरू जुन कुरा प्रतिशोध प्रतिशोध भन्नुभएको छ नि, ओलीजीलाई पक्राउ गर्यो प्रतिशोध, त्यसै गरी विष्णु पौडेललाई पक्राउ गर्यो प्रतिशोध। विगत यसो सम्झनुहोस् त, कस कसलाई पक्राउ, कस्तो प्रयोजनको लागि के के मुद्दा लगाएर पक्राउ गरिएको थियो, कसरी मानिसमाथि गोली बर्साइएको थियो, त्यसमा न प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिए न गृहमन्त्रीले। त यो सबै हेर्दा त एकपछि अर्को अपराधजन्य काम गर्दै जाँदाको परिणाम नेकपा एमालेको यत्रो इतिहास बोकेको पार्टी, त्यसले यो शर्मनाक पराजय बेहोर्नु पर्यो। कार्यकर्ताले नै दुत्कारे, नेतृत्वको पङ्क्तिकै मानिसहरू बाहिरिए। यो सबै हेर्दा तपाईँहरूलाई त्यस्तो लाग्दैन? त्रुटि एकपछि अर्को भयो, थपिँदै गयो थपिँदै गयो, अनि यो अवस्था सिर्जना भयो।
मैले सुरुमै भने नि रियलाइजेसनको कुरा, महसुस गर्ने, आत्मसमीक्षा गर्ने होइन, आत्मालोचक हुने, त्यो होइन।
अनि त्यस्तो नेतृत्वलाई बोकेर हिँडिरहने त महसुस भयो, अपराध गरियो, गल्ती भयो, अयोग्यता देखियो, अनि बोकेर हिँडिरहने त
सुन्नु न यस्तो म भन्दैछु, म होइन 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 मैले त्यो सबै सुन्नु मैले अपराध भयो यी सबै कुरा मैले भनिसकेको छैन। हजुरले प्रस्ताव गर्नुभयो, तपाईँले भन्नुभयो। अब राज्य सञ्चालन सुन्नु, ठिक छ, म आउँछु, म आउँछु नि त, म आउँछु, कुरा आउँछु।
होइन। मान्छे बाजियो नि त सर, ड्याङ ड्याङ प्रधानमन्त्री त उहाँ नै हुनुहुन्थ्यो नि त।
सरकार सञ्चालन गर्दाखेरि, राज्य सत्ता सञ्चालन गर्दाखेरि होइन, कमी कमजोरी निश्चय पनि भएका छन्, होलान्, त्यो हुन्छन् होइन। त्यो नियतवश गरिएको छ वा गर्दा गर्दै भएको छ, यो चाहिँ घटनाक्रमहरूलाई हामीले हेर्नुपर्छ। त्यसो भएको हुनाले सरकारकै मूल्याङ्कनको कुरा गरौँ न त एकछिन। के अरे एमालेको नेतृत्वको सरकार, केपी ओली नेतृत्वको सरकारले यो 1-1.5 वर्षमा जे जति कामहरू गरिरहेको थियो त्यसमा मेरो ख्यालमा दुईटा काम हामीले गर्न सकेनौँ जस्तो लाग्छ। हेर्नुहोस्, एउटा आम रूपमा सेवा प्रवाहको कुरा, त्यो जनतालाई जुन ढङ्गले सेवा प्रवाह गर्नुपर्थ्यो नि, छिटो छरितो ढङ्गले चाहिँ जनतालाई डेलिभरी दिन पर्ने थियो, त्यसमा चाहिँ कहीँ कतै कमी कमजोरी भए, त्यो माथिबाट पनि भए, तर स्थानीय स्तरबाट त्यति धेरै भएको कुरा छैन।
के तपाईँ भन्नुहोस् त? डेलिभरको कुरा
त्यो हामी पनि चाहिँ जिल्ला जिल्ला जाँदाखेरि देख्छौँ, अन्तर्क्रिया गर्छौँ होइन। एउटा यो कुरा। दोस्रो कुरा, खास गरिकन हाम्रो श्रम बजारमा आएका जुन युवाहरू हुन्, ती नवयुवाहरूलाई उनीहरूको योग्यता क्षमता अनुसार चाहिँ हामीले यहीँ रोजगारी सिर्जना गरेर अड्याउन नसकेको एउटा विषय हो। यो हामीले चाहिँ रियलाइजेसन गर्नुपर्ने विषय हो। अरू विषयहरू धेरै छन्, राम्रा कामहरू गरेका, हेर्नु राम्रा कामहरू गरेका, ती कामहरू गर्दा गर्दै पनि अब तपाईँले विषय उठाइहाल्नुभयो, अब त म चर्चा गर्नै पर्यो। यो सरकारलाई नगिराइकन भएन के, यो सरकार नहटाई होइन होइन, सुन्न ठिक छ, पख्नु न।
किन यो त यत्रो दुई तिहाई ल्याएको छ, भर्खर बनेको छ, तपाईँहरू 37 वर्ष खानुभयो सर, अब यो भर्खर आएको कहाँ?
37 वर्षमा के के भयो, 35 वर्षमा के के भयो त हामी सविस्तार भनौँ। तपाईँले अलिकति समय दिनु न।
होइन त्यो त होइन, त्यो त परेन, त्यो त मान्छेले बुझेकै छन्।
होइन, यो मुलुक यस्तै थियो 37 वर्ष अगाडि।
होइन, त्यो त क्रमशः प्रगति हुन्छ सर।
यो क्रमशः प्रगति गर्यो त, राज्यले नै गर्यो, सरकारहरूले नै गरे, पार्टीहरूले नै गरे, यिनलाई दुध कारेर यिनीहरूले केही गरेनन् भनेर 37 वर्ष पछाडि समाजलाई लिएर जान सकिन्छ?
तपाईँलाई म बताउँ, एउटा प्रश्न सोधौँ, मतलब यसैको मात्रै जवाब दिनु न।
त्यसो भए म भन्छु, मैले भन्दै
तपाईँ रुरल डेभलपमेन्टमा विद्यावारिधि गरेको मान्छे, सुपठित हो, तत्कालीन श्री 5 सरकारको अधिकृत पनि हो तपाईँ, त्यो तहमा र काम गरेको र पार्टी राजनीतिमा लागेको हुनाले तपाईँ पार्टी राजनीतिमा क्रियाशील रहनुभयो, ठिक छ त्यो एउटा। तर विगतको काल, मैले पञ्चायतको कुनै त्यो एउटा वाहवाह गरेको होइन है, पञ्चायत कालमा भारतको आर्थिक अवस्था र नेपालको आर्थिक अवस्था तुलना गर्नुहोस्, पञ्चायत कालको नेपालको आर्थिक अवस्था र भुटानको तुलना गर्नुहोस्, अनि अहिले भारतसँग र भुटानसँगै तुलना गर्नुहोस् न हाम्रो आर्थिक अवस्था, दक्षिण एसियासँग तुलना गर्नुहोस्, हामी कहाँ छौँ अहिले? ग्रे लिस्टमा छ मुलुक, यत्रो कन्त बिजोग छ, नेपाली युवा युवती बेचिएको जस्तो अवस्था छ सर। माने यो जो सब छ उद्योग धन्दा कल कारखाना, खै रोजगारीको अवसर?
होइन, त्यो म होइन, यस्तो छ
अनि त्यो त अब अरू त सामान्य भइरहन्छ नि, अफ्रिकी मुलुकमा पनि कत्रो प्रगति भएको छ, इथोपिया कहाँ पुगिसक्यो सर?
होइन। अब हामीले यो निराशै निराशको कुरा गरेर पनि भएन के।
होइन, भएको कुरा त सोध्नु पर्यो नि त।
सुन्नु न, यस्तो हो के सर, हामीले के गर्यौँ त त्यो गरेको कुरा पनि भन्न पर्यो के।
होइन, ठिक हो,
हो, गरेको कुरा नभनिकन यो भएन त्यो भएन ऊ भएन, अब के आत्महत्या गर्ने मर्ने त्यस्तो
होइन भएको छ, सडकहरू बनेका छन्, पुल पुलेसा बनेका छन्, भवनहरू बनेका छन्, मान्छे मिठो खान थाले, तर पहिले यहीँ उत्पादन गरेर खान्थे, पारिपट्टिबाट ल्याएर मिठो खान थाले, खाडी राष्ट्रको पैसा ल्याएर, यी त छँदैछन्।
होइन। ठिक छ,
तथापि जुन हुनुपर्थ्यो, यस्तो डेमोक्रेसी उन्नत व्यवस्था भन्नुभयो नि त, बहुदलीय प्रजातान्त्रिक व्यवस्था राजासहितको भएन भनेर गणतन्त्र ल्याएको, गणतन्त्र ल्याएकै 22 वर्ष त भयो नि त, 62-63मा आयो नि त, भलै संविधान 72मा जारी भयो, तर तात्विक त्यत्रो के परिवर्तन भयो त? चिनमा त 20-22 वर्षमा त कायापलट भएको थियो, 32 वर्षमा सिङ्गापुर हेर्नुहोस् लिक्वानीले गर्दा कहाँ पुग्यो, दक्षिण कोरिया हेर्नुहोस्, त त्यो रफ्तारमा भएन। त्यसकारण यो त रिथिङ्क त गर्नुपर्ने अवस्थामा भयो नि त मुलुक भन्ने कुरा क्या।
म एउटा कुरा अब भनौँ है, मेरो भएन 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 भन्दाखेरि के हुन्छ कुरा? सबैले भएन भन्दाखेरि के हुन्छ कुरा?
आयो त अर्को यस्तो आयो नि,
सुन्नु न, सुन्नु न, होइन भएन नि भन्ने निष्कर्ष निस्किन्छ क्या यहाँ सबै। त्यो ढङ्गले विषय लानु हुँदैन। मैले के देख्छु त्रुटि, अघि दुईवटा कुरा भनिहालेँ, तर आम चाहिँ खास गरिकन भनौँ न, तपाईँलाई एउटा दोष लायो नभन्नु होला प्लिज, होइन। हाम्रो चाहिँ मिडियाहरूले पनि वास्तवमा के भयो के भएन, के उपलब्धि भयो, के कमी कमजोरी भयो, कहाँ चाहिँ गलत भयो, कहाँ चाहिँ ठिक भयो, के चाहिँ सिकाइ हो, के चाहिँ अब चाहिँ भनौँ न सिक्न नसकिने विषय हो, समीक्षात्मक ढङ्गले विषयहरू लानुपर्छ के। त्यसो भएको हुनाले अहिले हामीले सुन्नु न, अहिले एकदम सुन्नु हो सर, त्यसो हुनाले अहिले हामी
ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, यसमा अन्यथा मैले ठान्ने कुरै छैन। हामी सञ्चारकर्मीहरूको कहाँ कमजोरी छ त्यसलाई करेक्सन गर्न तयार छु म।
त्यही उजागर गर्ने हो। ठिक,
सवाल के रह्यो भने तपाईँहरूले नै पार्टीको पत्रकार बनाइदिनु भयो नि त, तपाईँहरूको पनि पार्टीका पत्रकार छन्, काङ्ग्रेसका पनि छन्, अरू कम्युनिस्टका पनि छन्, मधेसीका छन्, कोही कहाँका छन्, कोही कुन कुन शक्तिका छन्। त पथ प्रदर्शक हुनुपर्छ पत्रकार, कसैको हुनुहुँदैन, राष्ट्रको हुनुपर्छ, समग्र जनताको हुनुपर्छ, सबैको हुनुपर्छ भन्ने मान्यता हो। त्यो त सबै क्षेत्रमा पोलिटिसाइज गरिदिएपछि त कहाँबाट हुन्छ त?
यस्तो छ, अब यस्तो यस्तो छ,
तपाईँहरू नै प्रेरित गर्नुहुन्छ, झोले बनाइदिनुहुन्छ, अनि कहाँबाट त्यसबाट आउँछ नतिजा?
यस्तो हुन्छ के। बहुदलीय व्यवस्थामा मान्छेले आफ्नो विचार राख्न पाउँछ, आफ्नो मान्यता राख्न पाउँछ, आफ्नो पार्टी छान्न पाउँछ, भोट दिन पाउँछ। यो त आम रूपमा यो छँदैछ।
होइन, भ्रातृ संस्थै बनाइदिनुहुन्छ अनि
अब त्यसभित्र सुन्नु न, होइन होइन, यस्तो त्यस्तो हामीले त्यस्तो गरेको त्यस्तो छैन क्या। तर उसको विज्ञता, त्यो विषयसँग सम्बन्धित उसको गहिरो ज्ञान, विश्लेषण, खोज, त्यो गर्न पर्छ सम्बन्धित ठाउँमा, त्यो गरेको छैन भने आलोचनाको विषय भयो होइन, त्यो पक्षलाई ध्यान दिनुपर्छ। त्यो जिम्मेवारीकै बारेमा पनि त पार्टीले चाहिँ पठाएको छ होला राजनीतिक जिम्मेवारी दिएर। अब ऊ पार्टीकै मान्छे भएर चाहिँ त्यहाँ गए पनि त्यो झोला पार्टीको सबै छोडेर त्यहाँ चाहिँ नीति विधि प्रक्रिया त्यहाँका काम ती सबैमा जिम्मेवार भएर काम गर्नुपर्छ के बहुदलीय व्यवस्थामा। अमेरिकामा पनि यस्तै हुन्छ, राष्ट्रपति आएपछि हजारौँ हजार मान्छे नियुक्ति गरेर न्यायाधीश समेत नियुक्ति गरेर कुराहरू छन्। त्यसो भएको हुनाले यो डाइनामिक्सलाई पनि हामीले बुझ्न जरुरी छ। अब मैले के भन्दै थिएँ भने मुलुक कुन तहमा पुगेको छ भन्दाखेरि अल्पविकसित देशबाट विकासोन्मुख देशमा स्तर उन्नति हुने चाहिँ अवस्था सिर्जना भएको छ। यो यसै भएको होइन के, तथापि अहिलेको सरकारले केही वर्ष चाहिँ 2-3 वर्ष अब होल्ड गर्ने खालको चाहिँ नीति लिएको छ होइन।
मतलब हाम्रो त्यो अवस्था अझै भएको छैन भन्ने यो सरकारको धारणा रह्यो।
हो छ होइन, सरकारको धारणा त्यो छ, हाम्रा आफ्ना विश्लेषण छँदैछ। त्यसो हुनाले होइन हामी अगाडि बढ्न सक्छौँ। यी सबै कुरा भनेको आर्थिक क्षेत्रमा भएको प्रगति, आर्थिक वृद्धिको कुरा होइन, त्यसै गरी आर्थिक क्रियाकलापमा बढोत्तरी आएको कुरा होइन, त्यसै गरी सामाजिक जीवनमा चाहिँ भएको परिवर्तनको कुरा होइन, जनताको चाहिँ जीवनस्तर उक्सेको कुरा, यी सबै कुराले अर्थतन्त्र सबल भएको पक्षको कुरा, यी सबै भएर भएको होला नि त। यो हामीले मूल्याङ्कन गरेको होइन नि, यो त संयुक्त राष्ट्रसङ्घले मूल्याङ्कन गरेको विषय हो नि। यस्ता विषयहरू छन्।
तपाईँ प्लानिङ कमिसनको पनि पूर्व सदस्य सर, अहिले लगभग देश राज्य 31 खर्बको ऋणमा प्रवेश गरिसक्यो। ओलीजीकै कार्यकालमा झन्डै 29मा थियो, 29 प्लस थियो, 29 खर्ब। अनि प्रत्येक वर्ष नेपालमा कति नागरिक विदेशिन्छन् यहाँ रोजगारी नपाएर, अनि राजस्व कति उठ्छ, कति चाहिँ डे टु डेमा खर्च हुन्छ तलब भत्ता सुविधामा भन्दा त हाम्रो त जति राजस्व उठ्छ त्यो राजस्व उठ्ने राजस्वले तलब भत्ता खर्च सुविधा पानी यसैका लागि पुग्दैन।
पुग्दैन होइन,
अनि के प्रगति, कहाँबाट त्यो विकसित मुलुकमा यो फड्को मार्ने, कसरी मार्ने? पढ्न जानुपर्छ।
हो
2.5 लाख लगभगले एसईई अर्थात् एसएलसी प्रति वर्ष पास गर्छन्। 1,20,000देखि 1,50,000 विद्यार्थी विदेशिन्छन् पढ्नका लागि, किनभने यहाँको शिक्षण संस्था राम्रो नभएर रेमिटेन्सले मुलुक चलिरहेछ भन्छन्, टाट पल्टिया छ हरेक क्षेत्र, अनि कहाँबाट के को विकास भने सर?
होइन, हो। तपाईँले नै भन्नुभयो कि हाम्रो मुलुकको हाम्रो सबको सीमा के के हुन् भन्ने कुरो तपाईँले भन्नुभयो नि होइन। हाम्रो अर्थतन्त्र सानो अर्थतन्त्र, राजस्व उठ्छ थोरै, त्यो राजस्वले चाहिँ हाम्रो चालु खर्च प्रशासनिक खर्च पनि धान्न गाह्रो गाह्रो छ होइन।
हो, त्यो देखिसक्यो
अहिले यही वर्षको आर्थिक वर्षको होइन, आउने आर्थिक वर्षको चाहिँ होइन सरकारले प्रस्तुत गरेको चाहिँ बजेटकै कुरा गर्नुहोस् एकछिनको लागि, उदाहरणको लागि होइन, 21 खर्ब 24 अर्ब 34 करोडको बजेट सरकारले लिएर आएको छ। त्यसमध्ये 60% हाम्रो चालु खर्चमा जान्छ, 20%को हाराहारीमा चाहिँ हाम्रो चाहिँ विकास खर्च पुँजीगत खर्च छ, 20%कै हाराहारीमा चाहिँ हामीले चाहिँ ऋणको सामा ब्याज भुक्तानी गर्ने विनियोजन छ होइन।
ऋण, ठिक ठिक हो
त्यसो भएको हुनाले हाम्रो यो सीमितताभित्रबाट हामीले काम गर्नु परेको छ। त्यसो भएको हुनाले राजनीतिक दललाई नेतृत्वको लागि गाली गरेरै मात्रै पनि हुँदैन। एकछिन एकछिन सुन्नु न, हामी होइन, हामी होइन होइन छ त अब कसरी जाने भन्ने बारेमा छलफल गर्नुपर्छ नि त, छिन्छ।
त यो हेर्दा त अनि विकास भएको रहेछ त, अब यो सीमिततामा त देश रहेछ त होइन। ठिक छ, त्यो त त्यही भने हो।
त्यसो भएको हुनाले हाम्रो अर्थतन्त्र के छ त्यहाँ आम रूपमा भन्दाखेरि 75-80% भनेको हाम्रो निजी क्षेत्रले नै चाहिँ योगदान गरेको कुरा हो। चाहे त्यो रोजगारी सिर्जनाका विषयमा होस्, आर्थिक क्रियाकलापमा बढोत्तरी गरेर औद्योगिक क्रियाकलाप गर्ने गराउने बन्द व्यापारका कुराहरू हुन् वा लगानीका कुरा हुन्, पूर्वाधारकै लगानीका कुरा हुन्, त्यो क्षेत्रबाट आइरहेको छ। त्यसो भएको हुनाले यसलाई प्रोत्साहन गर्नुपर्ने, मोटिभेसन गर्नुपर्ने त्यो कुराहरू छँदैछ। अब राज्यको त्यो सीमित जुन छ स्रोत, त्यो स्रोत भनेको चाहिँ एक खालको बिउ पुँजी जस्तो के, आम जनताहरूलाई परिचालन गरेर सबै क्षेत्रहरूलाई परिचालन गरेर हामीले उत्पादन बढाउनुपर्छ। यति बेला त्यो सरकारको त्यो स्रोतमा मात्रै भर पर्ने होइन, त्यो स्रोतमा मात्रै भर परेर अहिले यो सबै कुराहरू भएको होइन, जनताले नै परिचालन गरेका छन्। तपाईँले भन्नुभयो नि रिमिटेन्स पठाउनु भएको छ, त्यो जनताको ठुलो योगदान छ अर्थतन्त्रमा होइन, ठुलो योगदान छ। त्यसो भएको हुनाले हामीले अहिलेको परिवेशमा हामीले गर्ने के त भन्दाखेरि उत्पादन बढाउने, उत्पादकत्व बढाउने सबै क्षेत्रमा, त्यो कृषि क्षेत्रमा, त्यो उद्योगको क्षेत्रमा, त्यो सेवाको क्षेत्रमा, त्यो पर्यटनको क्षेत्रमा, त्यो यातायातको क्षेत्रमा, त्यो अर्थतन्त्रका तमाम अवयवहरूको क्षेत्रमा हामीले उत्पादनशील चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने, आय आर्जन जनताको बढाउनु पर्ने र आत्मनिर्भरतातर्फ जान पर्ने हो। यो हो हाम्रो काम चाहिँ अहिले।
त्यो किन नगरे त हिजो?
त्यो होइन गरेको, यो गर्दै भएको हो, यो अलिअलि भए पनि होइन, अलिअलि होइन, सुन्नु
होइन भयो त, यो अहिले त रिजल्टले त्यो देखाउँछ त। डेटा जो सुनाउनु भयो तपाईँ आफैले, मैले पनि केही सुनाएँ, त्यो हेर्दा गरे जस्तो देखियो त।
होइन, मैले अघि हाम्रो चाहिँ लिमिटेसनको कुरा गरेँ नि त, अवसरहरू पनि छन् नि त, अवसरहरू छन् भनेर त मैले भनेँ नि, अवसरहरू छन्, ती अवसरहरूलाई प्रचुर मात्रामा उपयोग गर्नुपर्ने कुराहरू त्यो चाहिँ भन्नु न तपाईँ कृषिमा होला, त्यो पर्यटनमा होला, होइन, त्यो चाहिँ अब संस्कृतिमा होला, अनेक अनेक क्षेत्रहरूमा।
ठिक छ, डेभलपमेन्टको विषयमा कुरा गर्छु म, तर तपाईँको पार्टीभित्रै म प्रवेश,
त्यसो भएको हुनाले हिजोको यो चाहिँ होइन, म यसमै सक्छु, किनभने 37 वर्षमा धेरै कामहरू भएका छन्। नेपाल जस्ताको तस्तै बसेको छैन। तपाईँले तुलना गर्नुभएको छ विभिन्न देशहरूसँग, हाम्रा सीमितता अनेक छन्, भौगोलिक विकटताका कुराहरू छन्, होइन, लागत हाम्रो बढी छ उत्पादन गर्दा, चाहे जेसुकै भन्नुहोस् होइन, त्यो सबै कुराहरू छन्। लगानी हामीसँग छैन, राष्ट्रिय पुँजी हामीले वृद्धि गर्न सकेका छैनौँ। यी तमाम कुराहरू भएको सन्दर्भमा पनि हामीले जे जति गर्न प्रयास गरेका छौँ ती ठिकै छन् जस्तो लाग्छ, पर्याप्त छैनन्। अहिलेको आवश्यकता अनुसार सम्बोधन गर्न
तपाईँ बुझकी नै मान्छे हो, तपाईँ बुझकी मानिस हो, पढे लेखेको मानिस हो, नबुझ्ने व्यक्ति होइन। तर यो तपाईँहरूको तर्क कस्तो भयो भने के पनि सक्यो अनि बाटो देख्यो जस्तो कुरा भयो क्या। आफू हुँदा धेरै चिज गर्नु पर्थ्यो, अब अहिले सजेसनका सल्लाहका कुरा धेरै मानिस स्वीकार्न तयार छैनन्। म तपाईँलाई कहाँ प्रवेश गराउन चाहेँ भने प्रतिशोध प्रतिशोध तपाईँहरूले भनिरहनु भएको छ। ओलीजी पक्राउ पर्नुभयो, प्रतिशोध। ओलीजीलाई त रिहा गर्यो, कुनै त्यस्तो हतकडी त लाएन, हतकडी लाएर त पक्राउ गरेन। त्यसै गरी विष्णु पौडेललाई सुर्खेतबाट सम्मानजनक ढङ्गले ल्यायो, हतकडी त लगाएको छैन। ओलीजीको पालामा सम्झनुहोस् त, त्यो डाक्टर धब्बल शमशेर जबरा सांसद थिए तिनी, त्यहाँ के त के थुनुवा एउटा टक्क उसलाई थुनुवाको लगाएको छ। ओलीजीलाई त त्यो थुनुवाको लगाएको थिएन, विष्णु पौडेललाई पनि त्यो थुनुवाको त केही लगाएको मैले देखिनँ। अनि त्यसै गरी रविन्द्र मिश्र पत्रकारितामा राम्रो कमाएकै मान्छे हो, पार्टी एउटा पार्टीको राष्ट्रिय पार्टीको उपाध्यक्ष पनि हो, उनलाई के गरिया त? यो यसो हेर्दा तपाईँहरूले आफूले गरेको कर्तुत, मैले तपाईँप्रति प्रश्न उठान गरेँ होइन, आफूले गरेको कर्तुत नै नसम्झने अनि यो प्रतिशोध भन्न मिल्छ अहिले विष्णु पौडेलजीको पक्राउ वा केपी शर्मा ओलीको पक्राउलाई?
मैले अघि नै भनेँ नि, काम गर्दाखेरि कतिपय पक्षहरूमा गल्ती कमजोरीहरू भएका छन्, हिजो पनि भएका होला होइन। हिजो त्यस्तो गिरफ्तारी गरेर त्यो ढङ्गले गरेका थियो भने त्यो कमी कमजोरी हो। लोकतान्त्रिक एउटा चाहिँ व्यवस्थामा होइन त्यसरी गर्न हुँदैन थियो भन्ने नै मलाई लाग्छ। अब जहाँसम्म आजको कुरा केपी ओलीको होइन गिरफ्तारीको कुरा, अनि त्यसपछि लगत्तै अहिले होइन विष्णु पौडेलको लगत्तैको कुरा, ल केपी ओलीलाई गिरफ्तारी गर्नुपर्ने कारण त रहेनछ नि त, अदालतले पनि फैसला गर्नु छैन नि त होइन।
तपाईँको पार्टी उपाध्यक्ष विष्णु पौडेल पूर्व प्रधानमन्त्री,
तर जुन ढङ्गले उहाँलाई गिरफ्तारी गर्यो सरकारले, पहिलो नि सुन्नु न, होइन सुन्नु, ठिक छ, भएको छैन, तर मलाई लाग्छ त्यो चाहिँ क्लियर होला भन्ने मलाई लाग्छ होइन, त्यो न्यायालयले न्याय गर्छ।
तर ओलीजीको विचाराधीन छ है सर, विचाराधीन छ, त्यो क्लियर भएको छैन।
आसोजबारेको सक्ता नसक्दै होइन, पिताजीको काजक्रिया सक्ता नसक्दै रातारात गरेर गुन्डुका सबै गौँडाहरू घेराबन्दी गरेर ठुलो मात्रामा त्यसरी परिचालन, पुलिसहरू परिचालन, सुरक्षाकर्मी परिचालन गरेर गरेको के उहाँ भाग्नुहुन्थ्यो? 7 महिना 8 महिना भएको थियो, भाग्नुहुन्थ्यो, कहीँ जानुहुन्थ्यो? के उहाँले चाहिँ होइन उहाँलाई लगाइएका आरोपहरूमा चाहिँ होइन प्रमाण नष्ट गर्नेको जिम्मेवार राजकीय जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यसरी गिरफ्तारी गर्न मिल्छ होइन? त्यो मात्रै होइन, बुढेसकालमा रहेको शरीर पटक पटक चाहिँ किडनी चाहिँ भनौँ न चाहिँ प्रत्यारोपण गरेर चाहिँ बस्नुभएको होइन, अनेक औषधि चाहिँ सेवन गर्नुभएको व्यक्तिलाई त्यसरी चाहिँ गिरफ्तारी गर्नु हुँदैन थियो। त्यो प्रतिशोध नै हो, पूर्वाग्रह नै हो, त्यो गैर कानुनी तरिकाले नै पक्राउ गरिएको हो। पहिला गिरफ्तार गर्ने कि प्रमाण खडा गरेर सुन्ने, तपाईँलाई यो यो कारणले यसो यसो भएको फोन गरेर बोलाएको भए पनि केपी ओली जाइहाल्नुहुन्थ्यो नि, जाइहाल्नुहुन्थ्यो। अहिले भएको घटना पनि यही हो। सुर्खेतमा गएर चाहिँ के विष्णु पौडेललाई पक्रिनु पर्छ, खानतलासी गरेर पक्राउ परे अरे। उहाँ यहाँ काठमाडौँमा आउनु हुँदैन थियो, काठमाडौँ हिजो हुनुहुन्न थियो, हिजो काठमाडौँमा उहाँ आउनुहुन्न थियो, अस्तिको दिन आउनुहुन्न थियो, उहाँ आउने सेड्युल नै थियो। अनि ल्याउने तरिका कसरी? त्यहाँबाट नेपालगञ्ज लगेर नेपालगञ्जबाट चाहिँ सार्वजनिक चाहिँ उसमा लगाएर, उहाँ पनि बिरामी मान्छे हो, उहाँ चाहिँ सुगरको रोगी, प्रेसरको रोगी, अनेक रोगी, औषधि सेवन गरिरहनु भयो। यो प्रताडित गरेर के हो त यो प्रतिशोध नभए? यसरी चाहिँ मानिसलाई जहाँ पाए त्यहीँ गिरफ्तार गरेर चाहिँ न्याय स्थापित हुनसक्छ। पहिला किन गिरफ्तार गर्नु पर्यो, कारण चाहियो, अनि त्यसको चाहिँ त्यो कारण इस्ट्याब्लिस हुनु पर्यो, अनि त्यसपछि बोलाएर ल कुरा यसो हो भनेर अनि चाहिँ थुन्ने होला, सुन्ने होला नि सबभन्दा पहिला।
अब गरिसक्यो, अब गर्ने के त?
त्यो गर्ने त गरिसक्यो, त्यही भएर यो तरिका बेठिक छ, यो तरिका बेठिक छ, यो तरिका बेठिक छ।
अब तपाईँहरू के गर्नुहुन्छ त? एकपछि अर्को ठोकिसक्यो, के गर्ने त अब? ठोक ल,
यदि जो कहिले राज्यमा को जिम्मेवार भएको व्यक्तिले जो कहिले पनि होइन राज्यले चाहिँ अनुसन्धान गर्न सक्छ कुनै विषयमा, अब यही सम्पत्ति शुद्धिकरणकै विषयमा पनि होइन भन्न सक्छ, उसले चाहिँ बोलाउन सक्छ, अनुसन्धान गर्न सक्छ होइन। गलत काम गरेको रहेछ भने चाहिँ कारवाहीको भोगी हुनैपर्छ होइन, त्यो त हुनैपर्छ। त्यसमा हाम्रो चाहिँ तर प्रक्रियाको कुरा गरेको मैले यो ढङ्गले चाहिँ गर्न हुँदैन थियो, हेर्नुहोस् गर्न हुँदैन।
सुरुवात मात्रै हो भन्छ नि त, यो त भर्खर प्रारम्भ भयो, अब देख्दै जानुहोस् कति फस्छन् नेता, कति कर्मचारी फस्छ भन्छन्।
ठिक छ, त्यो त अब त्यो त ठिक छ नि त। त्यो सरकारले जुन राज्यले कानुनी चाहिँ कानुनको आधारमा कानुनी प्रक्रिया अवलम्बन गरेर चाहिँ यो कुराहरू गर्ने होइन, सम्पत्ति कमाएको, भ्रष्टाचार गराएको, व्यभिचारी भएको अनेक अनेक यो कुराहरू छानबिन गरेर चाहिँ उपयुक्त कारवाही गर्न राज्य त स्वतन्त्रै छ नि त, तर त्यो न्यायिक चाहिँ निर्णय हुन पर्यो।
अब यसो भन्छ नि त, हिजोका दिनमा जे जस्ता घटनाहरू घटेका छन्, काण्डै काण्ड भन्छन् नि त, अनेकौँ काण्डका कुरा ओलीजीसँग पनि जोडिया छ, शेरबहादुरसँग जोडिया छ, आर्जूसँग पनि जोडिया छ, त्यसै गरी अरू नेताजीहरूसँग पनि एकपछि अर्को फाइल खुल्दै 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 गएपछि त पुराना नेताहरू भन्छ, पुराना पार्टीका अगुवा नेता भनेको नेपाली काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र, अहिलेको नेकपा। त यो जो पछिल्लो राजनीतिक परिवर्तन गर्ने शक्ति, खास गरी 46 सालको राजनीतिक परिवर्तन गर्ने शक्ति र 62-63 को राजनीतिक परिवर्तन गर्ने दुईटा शक्ति यो एकैचोटि सिद्धिने भयो भन्छन् मान्छे।
होइन, तपाईँले भन्नुभएको कुरा मैले एकैचोटि चाहिँ एउटै शब्दमा मैले जवाफ दिन्छु, त्यो ठिक छ, अनुसन्धान गर्ने होइन, अनुसन्धान गर्ने, खोज गर्ने, त्यहाँ चाहिँ होइन तलमाथि भएको छ भन्ने कुरा अब कानुनी हिसाबले चाहिँ विषय अगाडि सारे भइगयो त, अनुसन्धान गरे भइगयो त।
के भन्नु त सर, तपाईँहरूको अब फेरि दिन आउँछ भन्ने ठान्नुहुन्छ तपाईँहरू? मतलब पार्टीगत हिसाबले भनेको, व्यक्तिको कुरा होइन डाक्टर प्रेम,
हाम्रो सङ्कल्प के हो? हाम्रो सङ्कल्प नेकपा एमालेको सङ्कल्प भनेको यो मुलुकलाई, यो समाजलाई समाजवादमा पुर्याउने सङ्कल्प हो। के समाजवादमा पुर्याउने सङ्कल्प। त्यसो भएको हुनाले हामीले एकचोटि अहिले चुनाव हार्यौँ होला, तलबितल परेको छ, हामी समीक्षा गर्दैछौँ। हिजो पनि हामीले चुनाव हारेका हौँ, चुनाव हारेर फेरि उठेर आएर चाहिँ पहिलो दल सबैभन्दा लोकप्रिय पार्टी भएको हामी नै हो 79को निर्वाचनमा होइन। अहिले पनि हामी पराजित भएका छौँ, त्यो रियलाइजेसन गरेका छौँ। हामी फेरि समीक्षा गरेर यो पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाएर गर्नुपर्ने कुरा के के छन् त्यो सङ्गठनात्मक हिसाबले, नीतिगत हिसाबले, वैचारिक राजनीतिक, सुन्नु न, वैचारिक राजनीतिक हिसाबले, कामको जिम्मेवारीको बाँडफाँडको हिसाबले, नेतृत्वलाई व्यवस्थापन गर्ने हिसाबले, के के हिसाबले गर्नुपर्ने के के छन्, 1 2 3 4 5 6 7 हामीले गर्छौँ।
मतलब सुधार गर्ने भने
यो अपराजित शक्ति हो कि यो यसको यसले होइन होइन अहिले मैले भन्छु सुन्नु न, हिजो यही भन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले विषयका सिटै ल्याएको हो नि, होइन र भने, होइन र भने हो नि होइन।
अपराजित, म अपराजितको तपाईँलाई प्रश्न गरौँ लागि
2/3को नजिक अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, राम्रो काम गरोस्, ठिकै छ, धन्यवाद छ हामी होइन। त्यसो भएको हुनाले एउटा चुनावमै हार्ने साथ पार्टी सकिने यस्तो खालको कुरा हुँदैन। हामी फेरि फर्किन्छौँ, फेरि सशक्त हुन्छौँ, फेरि
होइन, तपाईँहरू त कम्युनिस्ट हो नि त। जस्तै यस्तै खालको व्यवस्था छ भारतमा पनि। ज्योति बसुले कति वर्ष शासन गरे पश्चिम बङ्गालमा, अहिले त्यहाँ कम्युनिस्टहरूको उपस्थिति के छ? भारतको कुनै राज्यमा कम्युनिस्टहरूको सरकार छ अहिले? सम्झनुहोस् त, यसो ख्याल गर्नु, भर्खरै सम्पन्न चुनावहरू तपाईँ त्रिपुरा लगायत कैयौँ ठाउँका यी पछिल्ला घटनाक्रम सँगसँगै यस्तो सिस्टममा कम्युनिस्ट हौँ भनेर टिक्न कठिन छ है। संसारमा कहाँ छ अहिले कम्युनिस्ट? उत्तर कोरियाको एक खालको प्रयोग छ, क्युबाको होला, भेनेजुएलामा एक खाले फुर्तीफार्ती गरे के हविगत भयो, चीनले अलग मोडल अवलम्बन गरिसक्यो। कहाँबाट यो मार्क्सवाद लेनिनवादका कुरा गरेर, माओइजमको कुरा गरेर नेपाली सोसाइटी 21औं सदीका अहिलेका पुस्ता यी कुनै भूमिका निर्वाह नगरेका पार्टीलाई स्थापित गर्ने भइसके, सामाजिक लोकतन्त्रको कुरा गर्नेहरू आइसके भन्छन् के, त्यसैले गाह्रो छ अब टिक्न भन्छन्।
यस्तो होइन, सुन्नु न, हामीले यहाँ एउटा चुनाव हार्यौँ। भारतमा पनि विभिन्न प्रान्तमा चाहिँ होइन त्यहाँको कम्युनिस्ट पार्टीहरूले सरकार बनाएका थिए, तपाईँले भन्नुभयो अहिले छैन, छ एकछिन।
अहिले शून्यमा छ
यो मात्रै होइन, अझ निर्मम भएर तपाईँले प्रस्तुत हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई।
जस्तै
सोभियत सङ्घ समाजवाद ढलेको थिएन र कि होइन?
हो, त्यो त इतिहास भइसक्यो,
इतिहास होइन के? म त त्यसको साँची बनाएर चाहिँ त्यसको विरासतबाट कुरा गर्दैछु नि त। सोभियत सङ्घ ढल्यो, हेर्नुहोस् होइन, सुन्नु न सर, सुन्नु न, मलाई अलिकति कुरा गर्न दिनु न।
त्यो त बर्लिनको पर्खाल पनि ढल्यो नि सर, पश्चिम पूर्वी जर्मनी पनि गयो।
सोभियत सङ्घ ढल्यो, समाजवाद ढल्यो, पूर्वी युरोप पनि ढल्यो होइन, के पनि भयो, समाजवाद अब सकियो भने होइन र? होइन, समाजवाद अब सकियो, अब पुँजीवादको राज्य भयो, अब उदारवादी चाहिँ व्यवस्था मात्रै हुन्छ, अब संसारबाट चाहिँ यो समाप्त भयो, समाप्त भयो। 90को दशकमा हामी नै हौँ त्यही परिवेशमा चाहिँ जनताको बहुदलीय जनवाद नयाँ विचार लिएर हामी चाहिँ सशक्त ढङ्गले अगाडि बढेका छौँ कि होइन?
त्यही भएर काङ्ग्रेससँग मिलेर सरकार बना, त्यो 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 तपाईँको एउटा सबभन्दा ठुलो पार्टी र दोस्रो ठुलो पार्टी,
सुन्नु होइन, ए सर, त्यो त मेरो कुरा यो सुन्नु न, त्यस्ता कतिपय कुराहरू हुन्छन् क्या, कतिपय बेलामा कसरी जाने भन्ने बारेमा त्यो तात्कालिक कुरा हो, तात्कालिक ट्याक्टिकल कुराहरू हुन्छन् क्या। कति बेला के गर्ने, चालबाजी होइन।
राजनीतिक चालबाजी,
तपाईँले यही विषय उठाउनुभयो, राष्ट्रमा सङ्कट परेका बेलामा राजनीतिक अस्थिरताको अन्त्य गर्नका लागि कतिपय बेलामा चाहिँ
कसले सङ्कट पारे, कहाँबाट अस्थिरता कसले गराएको भन्नु न।
हामी अलिकति डेभिएसन भयौँ, म अघि त्यही कुरा गर्दै थिएँ। त्यसो हुनाले वैज्ञानिक समाजवादको अवधारणा र विचार बोकेको कम्युनिस्ट आन्दोलन हो कि त्यो विज्ञानमा आधारित छ क्या त्यो कुरा। अनि समाजवादमा पुग्ने कुरा चाहिँ त्यो चाहिँ सत्य कुरा हो के, त्यो वैज्ञानिक समाजवाद त्यसै भएर भएको हो। त्यसो भएको हुनाले कहीँ हार कहीँ जित, कहिले चाहिँ गोता खाने, कहिले राम्रो हुने, कहिले घात कहिले प्रतिघात, अनेक अनेक चरण हुँदै सिक्दै होइन पुनर्गठित हुँदै जाने कुरा हो। त्यो अपराजय छ, हामी त्यो जित्छौँ। त्यसो भएको हुनाले अहिले हामी हो
समाजवाद उन्मुख भनेर संविधानमा राख्नुभयो, कुन कुन मुखमा, कुन मुखले उन्मुख, कुन मुख भने हो समाजवाद?
अहिले
उन्मुख उन्मुख भन्दा उनको मुख भने कि त्यतातर्फ जान खोज्या भने कुन मुख हो यो?
यस्तो समाजवाद उन्मुख यो सबैले भनेको, संविधानको चाहिँ ओनरसिप लिन पर्यो नि सबैले, काङ्ग्रेसले पनि भनेको, नेकपाले पनि भनेको, एमाले पनि भनेको, हाम्रा सबै अब हाम्रा गतिविधिहरू, राज्यका गतिविधिहरू भनेको राजनीतिक प्रणाली एक, दोस्रो आर्थिक प्रणाली, सामाजिक सांस्कृतिक सबै प्रणालीहरू, सबै काम गतिविधिहरू हाम्रा कतातर्फ हुन्छन् भन्दाखेरि समाजवाद उन्मुखतर्फ हुन्छन्। अहिले हामी समाजवाद निर्माण गरिरहेका छैनौँ, किनभने समाजवाद निर्माण गर्नका लागि पर्याप्त, सुन्नु न, पर्याप्त उत्पादन हुनुपर्छ, रोजगारी सिर्जना हुनुपर्छ, मान्छेले रोजगारी उसको योग्यता अनुसारको उसले चाहिँ काम पाउनु पर्यो, त्यो अनुसार ज्याला पाउनु पर्यो, आर्थिक समृद्धि हुनु पर्यो, सबै त्यो हिसाबको तयार आधार तयार गर्दैछौँ हामी।
के गर्नुपर्छ,
त्यो चाहे पूर्वाधारको कुरा होस्, अनि गरि नै रहेका छौँ होइन, त्यो त समय लाग्छ नि त, त्यो समय लाग्छ।
कहिलेसम्ममा गर्ने भने त्यो त यत्रो 37 वर्ष।
त्यसो भएको हुनाले
मैले सिङ्गापुर सुनाइन तपाईँलाई, चीन सुनाइन, मैले दक्षिण कोरिया सुनाइन,
होइन, ठिक छ तपाईँले सुनाउनु भयो। त्यसो भएको हुनाले मैले चाहिँ के भनिरहेको छैन भन्दाखेरि
भारतै भन्नुहोस् न, 11-12 वर्षमा हिजोको भारत र आजकोमा ठुलो परिवर्तन आएको।
होइन, मैले चाहिँ के चाहिँ भनिरहेको छैन भने सबै कुरा ठिकै भयो, राम्रै भयो, सबै भएकै छ, यति नै हो भनेर भनेको छैन नि त। कमी कमजोरी पनि भयो होला नि, सिकाइ पनि भयो होला नि, आजको आवश्यकतालाई सम्बोधन गर्नुपर्ने तमाम फाँटमा कामहरू भएका छैनन् होला, सीमित साधन स्रोत छ त्यसलाई बढाउन सकिएन होला, उत्पादन वृद्धि गर्न सकिएन होला, प्राथमिकता निर्धारण गर्न कतै सकिएन होला, कमी कमजोरी त भए त, त्यही रियलाइजेसन गरेर हामी अगाडि बढ्ने भनेको हो नि। त्यसो भएको हुनाले हाम्रो पार्टीको कुरा त जहाँसम्म तपाईँले अब उठ्नै नसक्ने भन्ने खालको कुरा गर्नुभयो, यस्तो हुँदै हुँदैन। हेर्नुहोस्, हिजो चाहिँ चौसठी हामी करेक्सन गर्छौँ, करेक्सन गर्छौँ, सशक्त भएर हामी फेरि उठ्ने।
करेक्सन गर्ने फेरि उठ्ने, यसको अर्थ लड्न चाहिँ लड्या हो,
लड्न त भनिसकियो त होइन, हार्यौँ होइन, हार्यौँ।
लड्ने पछारियो नै,
यसमा चाहिँ हामीले चाहिँ किन चाहिँ त्यसमा
पछारियो, अब उठ्छौँ भन्न खोज्या।
अन्यथा किन गर्नु पर्यो र? अन्यथा कुरा गरेकै छैन नि।
अब तपाईँलाई म कहाँ प्रवेश गराउँछु भने यो जो राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव भयो, लगभग 2/3 बहुमत उसलाई प्राप्त छ। यसको तपाईँ र म संवाद गरिरहँदा महाधिवेशनका प्रक्रिया जारी छ चितवनमा। त्यहाँ त्यही पार्टीका सभापति रवि लामिछानेले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गरे। त्यसमध्येमा उनले एउटा शब्दको चयन गरेका छन्, सामाजिक लोकतन्त्र। नम्बर 2, प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो राष्ट्रपति बनायो कि प्रधानमन्त्री, त्यो डबल स्ट्यान्ड, मतलब प्रश्न उनले खुलाएका छैनन्। स्थानीय तहलाई गैरदलीय बनाउने, अर्थात् पार्टीगत नबनाउने, अलि स्वतन्त्र खालका मानिसहरूको जिम्मा लगाउने, स्थानीय तह, प्रदेशलाई पुनर्संरचना गर्ने लगायतका कैयौँ यस्ता विषय उनले प्रस्तुत गरेका छन्। यो संविधान पछिल्लो परिवर्तनलाई यसले के निरन्तरता दिन चाहेको छ कि यो परिवर्तन उन्मुख छ? यो सामाजिक लोकतन्त्रलाई तपाईँ कसरी बुझ्नुहुन्छ सुनौ त? उनले प्रयोग गरेको शब्द समाजवाद उन्मुख तपाईँहरू भन्नुहुन्थ्यो, संविधानमा नि त्यही हाल्नुभयो। अब यहाँ दुई तिहाई लगभग ल्याएको पार्टीको सभापतिले सामाजिक लोकतन्त्र भनेर भनिदियो सार्वजनिक रूपमा। अब लेख्यो, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्यो।
अच्छा, यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले हिजोसम्म महाधिवेशनमा प्रवेश गरुन्जेलसम्म के भनिरहेको थियो भन्दा संवैधानिक समाजवाद भनिरहेको थियो। र यो संवैधानिक समाजवादबाट उनले अहिले चाहिँ विचार परिवर्तन गरेर अहिले यहाँले भने जस्तै सामाजिक लोकतन्त्र भनेको छ होइन। अब सामाजिक लोकतन्त्रलाई हामीले कसरी हेर्ने, बुझ्ने, विश्लेषण गर्ने भन्ने कुरा छ। हेर्नुहोस्, दुनियाँमा चलेका अभ्यासहरूको बारेमा एकछिन कुरा गरौँ भन्ने सिस्टमहरू, राजनीतिक आर्थिक प्रणालीहरू कस्ता छन् त भन्दा एक पुँजीवादमा आधारित छन् हो एक। अब पुँजीवाद त्यो पतन हुँदै गइसकेपछि अहिले के भइरहेको छ त भन्दाखेरि उदारवाद र नव उदारवादी अर्थव्यवस्थामा चाहिँ त्यो रूपान्तरण भएको छ, त्यो प्रणाली भयो दुई। अर्को चाहिँ तपाईँको समाजवाद छँदैछ होइन, समाजवाद कहाँ कहाँ छ त्यसमा अहिले चर्चा नगरौँ, त्यो समाजवाद छ। अर्को चाहिँ तपाईँको के छ प्रणाली भन्दा दुनियाँमा हेर्दा चिनकै कुरा यहाँले भने जस्तै सोसलिस्ट मार्केट इकोनोमी होइन, समाजवादी बजार अर्थव्यवस्था, सोसलिस्ट मार्केट इकोनोमी चिन चाहिँ र भियतनाम जस्तो देशहरूमा चलिरहेको छ। त्यसै गरी तपाईँको चाहिँ अन्य स्क्यान्डिनेभियन मुलुकहरू नर्वे, स्विडेन, डेनमार्क, आइसल्यान्ड, त्यसै गरी अन्य केही देशहरू जर्मनी, त्यसै गरी तपाईँको क्यानाडा लगायतका देशहरूमा चाहिँ के छ त भन्दाखेरि सामाजिक जनवाद र त्यसभित्र उनीहरूले चाहिँ के छ भने बजारलाई इन्टरभेन्सन गरेका छन् होइन। त्यसो हुनाले सामाजिक बजार अर्थव्यवस्था भनिन्छ, सोसियल मार्केट इकोनोमी भनिन्छ ती देशहरूमा परिचालन भएको। अब उहाँहरूले यी अहिलेसम्म देखिएका चाहिँ विचारहरू हुन्, अर्थतन्त्र र राजनीतिक क्षेत्रमा देखिएका विचारहरू होइन। अब यसमध्ये उहाँहरूले जुन सामाजिक लोकतन्त्र लिएर आउनुभएको छ यसका तत्त्वहरू चाहिँ के के हुन् त भन्ने सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ होइन। यसका तत्त्वहरूमध्ये उहाँहरूले एउटा तत्त्व के भन्नुभएको छ भने प्रतिस्पर्धात्मक उदार अर्थतन्त्र। प्रतिस्पर्धात्मक भनिरहनै पर्दैन, यो बजार भने भइहाल्छ, बजारमा आधारित उदार अर्थतन्त्र भन्ने यसले बुझियो। सँगसँगै उहाँहरूले के भन्नुभएको छ भने दुईवटा कुरा भन्नुभएको छ। एउटा लोक कल्याणकारी राज्यको कुरा गर्नुभएको छ, यो राम्रो कुरा हो। अर्को समन्यायिक चाहिँ कुरा गर्नुभएको छ, इक्विटेबल होइन, इक्विटेबल तपाईँको चाहिँ आम रूपमा यसलाई डिस्ट्रिब्युसनको कुरा गर्न सकिन्छ। यो समाज चाहिँ त्यसरी निर्माण गर्ने भनेपछि यसमा विरोधाभासपूर्ण कुराहरू देखिन्छ। सामाजिक लोकतन्त्र आम रूपमा उहाँहरूले भन्नुभएको अहिलेको कुरा उदारवादतर्फ जाने, उदारवादी अर्थतर्फ जाने, प्रतिस्पर्धात्मक भने पनि बजार अर्थतन्त्रमा जाने भनेपछि यो लोकतन्त्र, लोक कल्याणकारी राज्य र समन्वयको कुरा त्यहाँ आउनै सक्दैन। त्यसो हुनाले यो विरोधाभासपूर्ण कुराहरू छन्। यसका अझै धेरै विषयहरू, धेरै पक्षहरू चाहिँ आउन बाँकी छ। त्यसो भएको हुनाले त्यसका दस्तावेजहरू हामीले हेरेर भन्न सकिन्छ। तर उहाँहरूले जुन वैचारिक सिफ्ट गर्नुभयो यो राम्रो कुरा हो, यो राम्रो कुरा हो।
किन राम्रो? किन
राम्रो कुरा हो भने एउटा विचारमा होइन, एउटा विचारमा आधारित हो।
हिजो नराम्रो आज किन राम्रो?
हिजो हामीले के भन्थ्यौँ भन्दा कुनै विचारमा आधारित छैन यो पार्टी, वैचारिक आधार यसको छैन भन्ने खालको कुरा गऱ्यौँ, आम रूपमा त्यही थियो होइन। उहाँहरूले पनि त्यसमा सिफ्ट गर्नुभयो, के गर्नु भन्दाखेरि सामाजिक चाहिँ लोकतन्त्र भनेर चाहिँ कुरा गर्नुभयो। त्यसलाई सामाजिक जनवाद भने पनि हुन्छ एक हिसाबले, सामाजिक जनवाद होइन, सोसलिस्ट चाहिँ जस्तो जस्तो पनि देखिन्छ होइन, सोसलिस्ट जस्तो जस्तो पनि देखिन्छ। तर अझै यसका चाहिँ अरू विचारहरू, अरू यसको व्याख्याहरू सबै आउन जरुरी छ। तर मैले जे भने यो अपनाउने, उदारवादी अर्थव्यवस्था नै अपनाउने होइन, त्यसलाई मार्केटलाई नै चाहिँ गर्ने, राज्यको भूमिका कमजोर बनाउने, अर्थतन्त्रमा चाहिँ राज्यको भूमिका सीमित गर्ने, आम रूपमा बजारलाई नै चाहिँ भनौँ न चाहिँ जिम्मा लगाउने खालको कुरा हो भने यसले चाहिँ परिणाम दिन सक्दैन।
त्यो महाधिवेशनमा देखिएको चितवनको दृश्यलाई चाहिँ तपाईँ जस्तो मानिसले कसरी हेर्नुभयो
यस्तो छ कुरा। के भयो भने उहाँहरूले प्रस्तुत गर्नुभयो यो, सुन्नुहोस् है, जे भएको कुरा हो, हामीले बुझेको कुरा जे भएको हो उहाँले प्रस्तुत गर्नुभयो, त्यो सकियो के। नेतृत्वको तर्फबाट पहिलो कुरा त नेतृत्व उहाँहरूले केन्द्रीय कमिटीमा विचार ल्याउनु भयो अध्यक्षले होइन, सभापतिले छलफल गरेर लिएर आउनुभएको होला निश्चित पनि होइन। केन्द्रीय कमिटीमा कति छलफल भयो, कति त्यसमा चाहिँ भनौँ न सबै पक्षमा छलफल अन्तर्क्रिया भएर त्यसलाई ओनरसिप अपनत्व लियो कमिटीले। त्यसपछि महाधिवेशनले अपनत्वता लियो, पारित गर्यो। तर त्यहाँ आम कार्यकर्ताहरू जो आउनुभएको थियो 4000 होइन, लगभग 4100 भन्ने छ, उहाँहरूले यो वैचारिक दस्तावेजमा के इम्पुस दिनुभयो त, यसलाई समृद्ध अझ समृद्ध बनाउने पक्षमा त्यस्तो त्यो चिजमा चाहिँ त्यो पक्षमा के भयो त भन्दाखेरि त्यति भए जस्तो मलाई लागेन, किनभने चुनावी चटारोमा उहाँहरू पनि फसिहाल्नु भयो जस्तो लाग्छ।
भनिन्छ।
अब गर्दै जानु होला।
अब सवाल रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाहको सरकार, 13 गते पर्सि यो सरकारको भोलि, आज 11 है, पर्सि 13 गते 3 महिना पुग्दैछ। यो 3 महिनाको अवधि यो सरकारको के मूल्याङ्कन गर्नुभयो? तपाईँ प्रतिपक्षी दलको नेता भएको हुनाले त्यसमा पनि राष्ट्रिय सभाको नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले
हजुर, अब यस्तो भयो, काम गर्ने यो सरकारको हुटुटी देखिन्छ त्यो कुरा चाहिँ केही गरौँ भन्ने देखिन्छ।
केही गरौँ भन्ने नयाँ कुरा
सुन्नु, अर्को कुरा के छ भने यत्रो ठुलो जनादेश लिएर आएको सरकारले काम गर्छु, काम गर्ने हुटुटी देखाउनु त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो यो होइन। तर त्यो राम्रो पक्षलाई कसरी संवैधानिक चाहिँ दायराभित्र, कानुनी दायराभित्र, विधि प्रक्रियाभित्र, सिस्टमभित्र ल्याएर सम्पादन गर्ने भन्ने कुरा प्रमुख कुराहरू हो के। राज्य छ नि त यहाँ, राज्यको उपरी संरचनामा उहाँ बस्नुभएको छ, त्यो उपरी संरचना मार्फत सञ्चालन गर्ने यी तमाम कुराहरूमा लोकतान्त्रिक तरिकाले होइन, सहमतिका आधारमा सबै पक्षलाई हेरेर विचार गरेर चाहिँ निर्णय गर्नुपर्छ। सरकारले गरेका एकपछि अर्को निर्णयहरू हामी हेरौँ न एकछिनको लागि। पहिलो निर्णय के, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओलीलाई गिरफ्तार गर्ने, आम रूपमा आलोचनाको विषय एक। दोस्रो कुरो, हठा मान्छे खुसी, ठिक छ ठिक छ होइन, ओलीजीलाई नै पक्रिनु पर्ने त्यति थियो उहाँहरूको कुरा होइन, अरू कुरा पक्राउ चाहिँ गर्नु थियो क्या, त्यो हो।
होइन, खुसी भयो भन्छ मान्छे, ओलीजीलाई पक्राउ गर्दा खुसी भयो भन्छ।
दोस्रो कुरा, दोस्रो निर्णय उहाँहरूले गर्नुभयो के, सुकुम्बासीहरूलाई हठात ढङ्गले चाहिँ निकाल्ने कुरा, त्यहाँबाट हटाउने कुरा। हाम्रो त्यसमा के छ,
सुकुम्बासी देशमा बनाए काङ्ग्रेस र कम्युनिस्टले, त्यसकारण तिनलाई व्यवस्थापन गरे हामीले भन्छन् उनीहरू।
होइन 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 होइन, म भन्छु नि त, सरले प्रश्न गर्नुभयो, म भन्छु नि, त्यसमा हाम्रो कुरा के हो भने प्रक्रियाको कुरा हो। आम रूपमा सुकुम्बासी कति छन् त्यसको लेखाजोखा गर्ने होइन, छानबिन गर्ने, प्रक्रिया पुरा गरेर अनुसन्धान गरेर कहाँ के कसरी तिनलाई व्यवस्थापन गर्ने, त्यो सबै कुरा जग्गाको टुङ्गो पाङ्गो गरेर, घडेरीको हो कि के हो कि घरको हो कि आवासको हो कि के गरेर त्यसो गर्न पर्छ। हठात सबभन्दा पहिला चाहिँ डोजर लगाएर चाहिँ निकाल्ने अहिले सुनिँदैछ। अब चाहिँ
हिजो चाहिँ तपाईँहरूले किन नगरे? सुकुम्बासी समस्या समाधान आयोग भन्ने थियो, भूमि सम्बन्धी के आयोग पनि थियो, कहाँ वितरण गर्ने, कहाँ के भएको थियो?
म यसमा डिटेल हुन्छु के, होइन, हामीले पनि गर्दै थियौँ, गर्दै आएको चिज हो।
कहिले गर्नु सर, समय त बलवान छ नि।
जग्गा वितरण पनि होइन, हामीले त मान्नु पऱ्यो नि, प्रणाली मान्नु पऱ्यो नि, प्रक्रिया मान्नु पऱ्यो नि, त्यसको सम्मान गर्नु पऱ्यो नि। फटाफट फटाफट जग्गा यहाँ छ उसो मान्छेलाई लगेर बसाउने भन्ने हुँदैन नि। लागत सङ्कलन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, कसको के हो, ठिक हो कि होइन, अनि जग्गा कहाँ छ, कहाँबाट चाहिँ कसरी उपलब्ध गराउने, यी सबै गर्दै गर्दै गरेको थियो होइन।
मतलब गर्दा गर्दै बित्यो।
त्यो गर्दै पनि थियो, केही गरेको पनि छ थियो। अब यहीँ जाउँ न अहिले दोस्रो कुरा होइन। तेस्रो कुरा के हो भने संसद कल गरियो, बोलाइयो, बिना कारण संसद स्थगन गरियो। संसदलाई छलेर अनि गरियो के भन्दाखेरि आठवटा अध्यादेशहरू संवैधानिक परिषदको काम कर्तव्य अधिकार कार्यविधि समेत, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति समेत, केही नेपाल ऐन संशोधन गर्ने, त्यसले चाहिँ ठुलो मात्रामा चाहिँ कानुनहरूलाई चाहिँ परिवर्तन गर्यो होइन। त्यस्तो अध्यादेशहरू ल्याएर शासन गर्ने चाहिँ अध्यादेशबाट सुरुवात भयो। यही अध्यादेशको बारेमा अलिकति कुरा गरौँ न।
के जस्तै
एकछिनको लागि भन्नुहोस् तपाईँले, हाराहारी 1590 यस्तै आएको छ पदाधिकारीहरू, त्यो जिम्मेवारीमा रहेका संस्थानका प्रमुखहरू, विभिन्न निकायका प्रमुखहरू जिम्मेवारीमा गएका ती खासमा भन्नुहुन्छ भने है, कुनै ऐन नियम कानुन त्यो सम्बन्धित संस्थाको चाहिँ निर्देशिका कार्यविधि के के हो, कसो हो, प्रक्रियाहरू पुरा गरेर परीक्षा दिएर कति कति अन्तर्वार्ता दिएर कति चाहिँ के गरेर कतिपय चाहिँ फेरि राजनीतिक नियुक्ति पनि भएका होला नै यसमध्ये। त्यसरी छनौट भएका एउटा प्रक्रिया पुरा गरेर आएका चाहिँ व्यक्तिहरू हुन् क्या ती सबै अनुभवका आधारमा निकाल्ने जुन जुन सुन्नु न, जुन ढङ्गले निकालियो नि त्यसले चाहिँ ठुलो चाहिँ अहिले भ्याकुम सिर्जना गर्यो एक होइन।
के त्यसलाई निकालिदियो भने असन्तुष्टि तपाईँको?
त्यसरी त्यत्रो ठुलो संरचना, त्यत्रो ठुलो पजनी गर्नु हुँदैन थियो भन्ने छ क्या। यत्रो कस्तो झोले हुन्छ अहिले चाहिँ भर्ना गरेका सबै
पार्टीका सबै झोले थिए भन्छ, अनि सब काङ्ग्रेस कम्युनिस्टका थिए, ती सबै असहयोग गर्थे, अनि के गर्नु त भन्छ।
त्यस एक एक गरेर सोध्नुहोस् न त ती पदाधिकारीहरू को को झोले थिए को को थिएनन् होइन। कोही त्यस्ता पार्टीका मान्छेहरू पनि परे होलान्, अघि पनि हामीले चर्चा गरियो, पर्न पनि सक्छन्, परे होलान्।
होइन, नयाँ परिवर्तन भएपछि त त्यो राजनीतिक नियुक्त मान्छेले त नैतिकताको आधारमा राजीनामा दिन्छ नि। मैले अघि
कतिले दिए, कतिले दिए, कतिले दिएनन्। एक यो भयो, एक त्यसरी गर्नु हुँदैन थियो भन्ने लाग्छ। किनभने संस्थाहरू त एउटा अवच्छिन्न उत्तराधिकारीवाला संस्थाहरू हुन् नि। असारको बेलामा होइन एकछिनको लागि गर्नै सक्थ्यो सरकारले भने पनि बजेटको कुरा होला, नीति कार्यक्रमको कुराहरू होला, खर्च वर्च गर्ने कुराहरू असार मसान्तसम्म होला। पहिलो कुरो त त्यसरी निकाल्नै हुँदैन थियो, त्यस्तो भ्याकुम खडा गर्नै हुँदैन थियो। एक त्यो अलोकतान्त्रिक तरिका हो।
पञ्चायतमा निकालेको थियो सर, पञ्चायतको अवसानपछि बहुदल आएपछि गिरिजा प्रसादले कति गलत्याइदिए, पछि मार खाए उनीहरूले।
सुन्नु न, त्यो कुरामा त्यो जमानामा पजनी पनि गरेको कुरा हामी सुन्छौँ के राणाकालमा पाँडे पजनीको कुराहरू पनि सुन्छौँ।
पाँडे पजनी
यस्तै खालको पजनी गर्नु हुँदैन थियो के सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। तपाईँहरूले छोड्नुहोस् भनेर आह्वान गर्नु पर्थ्यो, वा चाहिँ इन्सेन्टिभ दिएर तपाईँहरू अब यति दिएँ भनेर भन्न पर्थ्यो, केही गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो। अर्को कुरा अहिले भर्खर चाहिँ विधेयक चाहिँ तयार भएको छ, निजामती ऐन विधेयक तयार भएको छ। हामी के सुन्दैछौँ भन्दाखेरि अब चाहिँ 55 वर्ष उमेर पुरा भएको अनि 30 वर्ष सर्भिस गरेको व्यक्ति चाहिँ लाई बिदा गरिँदैछ हो।
अब 15-20 हजार बाहिर हुने।
यसले के गर्छ त? यसले के गर्छ त भन्दाखेरि अब निजामती प्रशासन भनेको स्थायी सरकार हो, सबैभन्दा अस्थिर सरकार हुनेवाला छ। किनभने यसरी तपाईँले जिम्मेवारी दिँदा अनेक अनेक निकायमा जिम्मेवारी दिँदा पनि तपाईँले हठात एउटा कुनै कानुन ल्याएर अध्यादेश ल्याएर चाहिँ बिदा गर्न सक्नुहुने रहेछ। एक त्यो गरिसकियो। दोस्रो कुरा, निजामती प्रशासनलाई अस्थिर बनाउनका लागि अब यहाँ त्यसरी चाहिँ आउट गर्ने होइन, कर्मचारीहरू त्यसरी बिदा गर्ने हो भने अब को कम्पिटेन्ट मान्छे यहाँ आउँछ?
हस् सर, सर, सर,
कम्पिटेन्ट मान्छे यहाँ प्रवेश गर्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले यो अस्थिरता यसरी निम्ताउनु हुँदैन थियो, यो अलोकतान्त्रिक ढङ्गले यसरी सरकार जानु हुँदैन।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम दङ्गाल, उहाँ PhD हुनुहुन्छ, नेकपा एमाले राष्ट्रिय सभाको संसदीय दलको नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण मित्रलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।